नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म पैसाको कुरो गर्छु। विशेष गरी लोकसेवाको तयारी गरिरहनुभएको सम्पूर्ण साथीहरूले सुन्नुपर्ने भिडियो छ यसमा। किनभने हामीलाई आय आर्जन चाहिन्छ, पैसो चाहिन्छ। विशेष गरी चाहे तपाईँ लोकसेवा पास गर्नुहोस् चाहे पास नगर्नुहोस्, पैसो त चाहिन्छ। त्यसो भए यो भिडियो तपाईँलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ। हामी लोकसेवा तयारी गरिरहँदा 100% लोकसेवालाई दिइरहँदा पनि हामीले आय आर्जनका स्रोतहरू बनाउने एउटा आधार तयार गर्न सक्छौँ। त्यही कुरा मैले ल्याएर आएको छु। लोकसेवा तयारी गर्छौँ, गरिरहँदा हामी पढाइमा मात्रै ध्यान जान्छ, परीक्षाका कुरा आउँछन्, प्रश्नपत्रका कुरा आउँछन्, सिलेबसका कुरा आउँछन्, होइन, जीके, आइक्यू, इङ्ग्लिस, रिटन सबैका कुरा आउँछन्। त्यसो भए कति बेला चाहिँ आय आर्जनका कुरा सोच्ने त भन्ने हुन्छ है। मैले भनेअनुसार त के हुन्छ भने मैले तपाईँलाई दिने सुझाव, तपाईँले थाहा पाउनु भएको छ कि छैन, युट्युब र फेसबुक नेपालमा मोनिटाइज हुन्छ है। युट्युबमा भिडियो हाल्नुभयो भने पनि पैसा आउँछ, फेसबुकमा पनि रिल्सहरू हाल्नुभयो, फेसबुकमा हुने भिडियोलाई रिल्स भनेको भयो, त्यसबाट पनि पैसा आउँछ, स्टाटसबाट पनि पैसा आउँछ। अब त्यसो भएपछि तपाईँले पढेका कुरा, तपाईँले सिकेका कुरा, तपाईँले पढ्दै गरेका कुरा र ती विषयवस्तुलाई मिलाएर तपाईँले बनाएका नोटहरू, तपाईँले बनाएका फर्मुलाहरू है, तपाईँले प्र्याक्टिस गरिरहँदा बनाएका चिजहरूलाई रेकर्ड गरेर युट्युबमा अपलोड गर्नुभयो भने पैसा आउँछ, फेसबुकमा हाल्नुहोस् पैसा आउँछ त्यहाँबाट पनि। मैले पैसातिर ध्यान दिनुहोस् भनेको होइन, तर फाउन्डेसन चाहिँ तयार गर्नै पर्छ। तपाईँ नोट बनाउनुहुन्छ राम्रो, त्यसलाई पढ्नुहुन्छ सरसर्ती अथवा प्र्याक्टिस गर्नुहुन्छ, भन्नुहुन्छ, कण्ठ पारेका कुराहरूलाई फेरि रिभिजन गर्नुहुन्छ। त्यति बेला तपाईँले यदि तपाईँसँग त मोबाइल छ पक्कै पनि है, त्यसमा रेकर्ड गरेर हेर्नुभयो भने तपाईँलाई एक त तपाईँले पढेका कुरा रिभिजन हुन्छन्, तपाईँलाई पछि काम लाग्छ, झन् तपाईँको तयारीलाई मजबुत बनाउँछ त्यसले। अर्को ती चिज यदि मैले भनेका सोसल मिडियाहरूमा हाल्नुभयो भने त्यहाँबाट तपाईँलाई पनि तपाईँको पकेट खर्च आउन सक्छ। त्यो भिडियोको कुरा भयो। यदि त्यही चिजलाई तपाईँले तपाईँको नोटलाई व्यवस्थित गरेर लैजानुभयो, जिकेका नोट, आइक्यूका नोट, रिटन पेपरका नोटहरूलाई एकीकृत गर्नुभयो, यसलाई एकदमै राम्रो गराउनु भयो, स्तरीकृत गराउँदै लैजानुभयो भने पछि तपाईँको त्यो बुक बनेर निस्किन सक्छ। फाउन्डेसन तयार भयो नि, अहिलेबाटै बनाउँदै बनाउँदै जानुभयो भने पछि त्यो चिजले एउटा राम्रो टेक्स्ट बुकको रूप लिन सक्छ। त्यसो भएर पनि हामीले त्यसलाई कलेक्सन गरेर राम्रो विषयवस्तु, राम्रो प्रस्तुति बनाएर नोट बनाएर राख्न सक्छौँ। तयारी गरिरहँदाखेरि त्यो विषय गऱ्यौँ भने पछि आएर हामीले त्यसलाई प्रकाशन गर्न सक्छौँ, लोकसेवाका तयारी सामग्रीहरू बनाउन सक्छौँ है। यी दुईवटा कुरा गर्नुहोस्। अर्को कुरा के हुन्छ भने तपाईँलाई जब भिडियो, म भिडियोमा जान्छु, फेरि भिडियो बनाउनुहुन्छ, त्यो भिडियोमा बनाइरहँदा तपाईँलाई प्र्याक्टिस त भयो नै होइन। तपाईँ के गर्न सक्नुहुन्छ भने पछि तपाईँले अरू लोकसेवा तयारी गरिरहनुभएका साथीहरूलाई क्लास दिन सक्नुहुन्छ है। त्यही भएर के हो भने लोकसेवा जसले तयारी गरिरहनु भएको छ सबैको नाम निस्किँदैन, सबैको पालो आउँदैन, यो चाहिँ ग्यारेन्टेड हो। किनभने हामीसँग आकाङ्क्षीहरू धेरैजना छौँ, तर सिट सङ्ख्या थोरै हुन्छ। त्यो कारणले गर्दा पनि हामी सबै जसले लोकसेवा तयारी गरिरहेका छौँ सबैको नाम निस्किन्छ भन्नेमा ग्यारेन्टी छैन। कसको निस्किन्छ त्यो तयारीको अनुसार हुन्छ र कसको निस्किँदैन भन्न सकिन्न, कसको निस्किन्छ भन्न सकिन्न, तर सबैको निस्किँदैन त्यो क्लियर कुरा हो। अब त्यसो भए तपाईँ एक दुई वर्ष तयारी गर्नुहोस्। जो अहिले तयारी गरेर कति वर्ष बिते तपाईँको थाहा छैन, स्टार्ट गर्दै हुनुहुन्छ कि थाहा छैन, तर तपाईँको 100% इफोर्ट दिनुहोस् लोकसेवामा, एकदमै इफोर्ट लगाउनुहोस् लोकसेवामा। त्यसपछि तपाईँको रिजल्ट कस्तो आउँछ त्यो हेर्नुहोस्।
त्यसपछि एकचोटि एनालाइसिस गर्नुहोस्, अब मैले कति जति मिहिनेत गर्नुपर्छ, अब कति मिहिनेत गर्नु पर्ला त, यो अहिले यो कन्डिसनमा छु, अहिले यो स्टेजमा छु, त्यो कुरालाई पनि मनन गर्दै तपाईँले आफ्नो ब्याकअप प्लान, प्लान बी भनौँ न, त्यो पनि तयारी गर्नुभयो भने पछि जस्तो अब 18-19 वर्षको मान्छेहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ, 25-26 वर्ष भइसक्यो लोकसेवा तयारी गर्दै हुनुहुन्छ, अझै 26 27 28 29 30 प्लस भइसक्नुभयो लोकसेवा तयारी गर्दै हुनुहुन्छ, तर सबैको पालो त आउँदैन, आइहालेन भने तपाईँले यी चिजहरूबाट मनग्गे आम्दानी पनि गर्न सक्नुहुन्छ। किनभने आफूमा स्किल हुन्छ हैन, आफूसँग सिप छ भने त्यो सिप बेचेर त्यो सिपलाई आय आर्जनमा कन्भर्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। मैले भन्न खोजेको तपाईँ नपढ्नुहोस् भनेको होइन, तपाईँ पढ्नुहोस्, पढिरहँदा पनि पढिरहँदाका ती मोमेन्टहरूलाई क्याप्चर गरेर, पढिरहँदा बनाएका म्याटेरियल्सहरूलाई कलेक्ट गरेर फेसबुक, युट्युब है, जो जो मोनिटाइज भएको के अरे जो जो मोनिटाइजेसन अन हुन्छ नेपालमा तिनीहरू, अथवा त्यसलाई राम्रोसँग कलेक्ट गरेर नोटहरू बनालाई कलेक्ट गरेर छाप्नुभयो, प्रकाशन गर्नुभयो भने बुक बन्छ। यसरी पनि धेरैजनाले आय आर्जन गर्नुभएको छ। तपाईँ पनि त्यसरी गर्न सक्नुहुन्छ। खालि पढाइ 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 भनेर अगाडि बढ्नुभयो र लास्टमा जागिरै खानुभयो भने पनि है पछिबाट स्टार्ट गर्दा गाह्रो हुन्छ। सुरुबाटै तयारी अवस्थामा छ, फाउन्डेसन तयार गरिसक्नु भएको छ, आधार बनाइसक्नु भएको छ भने सजिलो हुन्छ। जस्तो मैले अगाडि भने भिडियो बनाइरहँदा तपाईँको पर्फर्मेन्स पनि राम्रो हुन्छ, पछि इन्टरभ्यूलाई पनि सजिलो गर्छ। त्यसले गर्दा होइन अब रिभिजन त हुने नै भयो, साथसाथै पछि टिचिङ प्रोफेसन गर्न पनि सकिन्छ, पढाउन पनि सकिन्छ, प्रशिक्षण दिन पनि सकिन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै हामीले पढाइको साथसाथै पढ्दै गरेका विषयवस्तु, पढ्दै गरेका मोमेन्टमहरूलाई क्याप्चर गर्दै, क्याच गर्दै, कलेक्ट गर्दै अगाडि बढेर यिनीहरूलाई टिकटक नेपालमा मोनिटाइज छैन, तर फेसबुक र युट्युब चाहिँ राम्रोसँग मोनिटाइज हुन्छ। अनि प्लस तपाईँले त्यसलाई प्रकाशन गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। यसो गर्नुभयो भने के हुन्छ भने तपाईँ एकदमै बिजी हुनुहुन्छ, पढेर मात्रै हुँदैन, त्यसलाई चाहिँ प्रस्तुति गर्न पनि जान्नुपर्छ। हो, त्यही प्रस्तुतिकरणमा तपाईँको स्किल डेभलप हुन्छ, प्लस ब्याकअप प्लान त छँदैछ। त्यसबाट जो जतिजनाले पढ्दै हुनुहुन्छ, जो जतिजनाले अहिले हेरिदिइरहनु भएको छ, उहाँहरूलाई मेरो एउटै सुझाव, तपाईँ के पढ्दै हुनुहुन्छ, तपाईँको तयारी कस्तो छ, त्यसलाई एनालाइसिस गरेर तपाईँले यी कुराहरू पनि अगाडि बढाउनुहोस्। तपाईँलाई घाटा लाग्दैन, फाइदै हुन्छ, पढाइलाई पनि फाइदा हुन्छ, प्लस तपाईँको अर्को पाटो पनि मजबुत हुँदै जान्छ। यति भन्छु अहिलेलाई, लाग्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस्, नमस्ते।